नमस्कार, चुरोकुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा फागुन 21मा सम्पन्न निर्वाचन र त्यसपछिको मतगणनाको रुझान हेर्दा राष्ट्रिय स्वतन्त्र पार्टी पुराना दल भनिएका, ठुला दल भनिएकाहरूलाई निकै पछाडि पारेर अग्रस्थानमा छ र त्यो अग्रस्थान अहिलेसम्मको समानुपातिक बाहेकको प्रत्यक्षको अग्रस्थान हेर्ने हो भने सुविधाजनक बहुमत ल्याउन रास्वपालाई अब कुनै पनि छेकबार छैन। रास्वपाले यही गतिमा अगाडि जाने र समानुपातिकमा पनि यस्तै गतिको मत आउने हो भने 2/3 ल्याउने लगभग निश्चित छ। अब रास्वपाले जुन मत ल्याएर विजय हासिल गर्दैछ, संसदभित्रको दृश्य फरक देखिनेछ। सम्भवतः विपक्षीहरू एकदमै कमजोर हुने स्थितिमा पुग्नेछन्। जुन किसिमको मत परिणाम आयो, यो स्वाभाविक, अस्वाभाविक, प्रतीक्षित, बहुप्रतीक्षित अथवा के, र यसले मुलुकलाई अब दिशाहीन भएको मुलुकलाई र यो दलदलमा फसेको मुलुकलाई निकास दिनका लागि कतिको मद्दत पुर्याउला? बालेन शाह प्रधानमन्त्री भए भने यो मुलुकको स्थिति अब बदलिएला र हामीले अहिलेसम्म गरेका सम्पूर्ण विरोध, बन्द, हडताल, नारा, जुलुस, संसदभित्रका ती जुहारी अब देखिने छैनन् र मुलुक अगाडि बढ्ला भनेर धेरैले अपेक्षा राखेका छन्। जनताले जुन मत परिवर्तन गरेका छन्, यो मत परिवर्तनको सन्देश के हुन सक्छ? आजको चुरो कुरोको चुरो बहसमा यो समाधान हो। अब देश लयमा जान्छ, गतिमा जान्छ या अरू कुनै बाधाहरू पनि हुन सक्छन्। यिनै विषयमा केन्द्रित भएर हामी गोविन्द सापकोटा, जो गुरु पनि हुनुहुन्छ, उहाँसँग संवादमा जुटेका छौँ। त्यसका निमित्त म गोविन्द सापकोटालाई चुरो कुरोको चुरो बहसमा स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद सोमेशजी।
जुन मत परिणाम आएको छ, यो अपेक्षित हो, अनपेक्षित हो, स्वाभाविक हो, अस्वाभाविक हो अथवा अरू केही तपाईँलाई लाग्ने कुरा हो? मैले यहाँबाट सुरुवात गरेँ। यो अहिलेको मतगणनाको रुझान हेर्दा राष्ट्रिय स्वतन्त्र पार्टी, जो रवि र बालेनले नेतृत्व गर्छन्, फराकिलो अग्रताका साथ देशैभरि अग्रस्थानमा छ। अरूहरूको अवस्था एकदमै दयनीय छ। यहाँले कसरी लिनुभएको छ यो विषयलाई? मैले यहाँबाट सुरुवात गरेँ।
पहिलो नम्बरमा हामीले चुनाव हुने देखेका थिएनौँ, चुनाव भयो, हामी फेल खायौँ।
तपाईँहरू फेल खानुभयो,
यसमा चाहिँ त्यसलाई म क्षमा पनि चाहन्छु सबैसँग। र अर्को कुरा, जुन तरिकाले जुन संविधानभन्दा विपरीतबाट सुशीला कार्की आउनुभएको थियो, उहाँले यो चुनाव गराएर देखाउनु भयो, उहाँलाई धन्यवाद। होइन, उहाँ बहादुर होइन, यो देशको संविधानभन्दा बाहिर बसेर चुनाव गराइरहनु एकछिन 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 उमेश सर, बस हुनुपर्छ पर्दैन भन्ने कुराभन्दा नेपाली जनता कसैको दास हुँदैनन् भन्ने कुरा यहाँ प्रष्ट भएको छ।
उहाँ बहादुर हुनुभयो। अब त्यतातिर बहसै छैन क्या,
पहिलो नम्बर, नेपाली जनताको मतलाई भोलि उनीहरूले उपयोग गर्न सक्छन् कि सक्दैनन्, अथवा विश्वमा भएका घटनाक्रमलाई हेर्ने हो भने बङ्गलादेशमा पनि यस्तै खालको चुनाव भएको थियो, त्यहाँ पनि 2/3 मतलाई छोडेर भाग्नुपर्ने अवस्था भएको थियो। त्यो पनि हामीले त्यो धेरै पर गएको छैन त्यो केस छैन। अर्को कुरा, यहाँ पनि त्यही 2/3 मतलाई छोडेर भाग्नुपर्ने अवस्था थियो, त्यो पनि धेरै पर गएको छैन। अर्को कुरा के छ भने नेपाल संस्कार र सिस्टम र अहिलेसम्म चाहिँ नैतिकताको आधारमा कहीँ पनि चलेको अवस्था देखिएको छैन। र यसले निकास दिन्छ भन्ने कुरा चाहिँ हामीले यो व्यवस्थाभित्र निकास दिन्छ भन्ने चाहिँ हामीले आशा गरेका छैनौँ। तर पनि जुन तरिकाले मत आउँदैछ त्यो तरिकाले उहाँहरूले उपयोग गर्न सक्नुभयो भने उहाँहरूले गर्न सक्ने काम चाहिँ धेरै छ। तर उहाँहरू गर्न सक्नु होला कि नहोला भन्ने कुरामा चाहिँ तिन चारवटा कुरालाई अध्ययन गर्नुपर्ने हुन्छ। जुन दलको सभापति हुनुपर्ला प्रधानमन्त्री बन्नलाई,
सभापति हुनु पर्दैन, संसदीय दलको नेता हो।
संसदीय दलको नेता हुनलाई के के छ त्यसको प्रावधान होला के, त्यो एकछिन सामान्य कुरा हुँदैन।
अनि त्यो त उहाँहरू मिलाई त्यो सामान्य कुरा हो क्या,
कतिपय कुरा कस्तो हुन्छ भने अहिले जुन तरिकाले भोट खसेको छ, जुन तरिकाले चाहिँ नेपालमा एउटा माहौल आएको छ, हामीले के भन्यौँ भने 79देखि यता दलीय तन्त्र छैन है भन्यौँ हामीले। त्यो कुनै दलले हामीलाई पत्याएन। आज भदौ 22, 23 र 24 को घटनाले यो व्यवस्था नेपाली जनतालाई आवश्यकता छैन है भनेको थियो। तर यही व्यवस्था र यही संविधानभित्र संविधानले नचिनेको प्रधानमन्त्रीले चुनाव गराउनु भएको छ एउटा। अर्को कुरा चाहिँ के छ भने हामी अहिले विश्व दुर्घटनामा छौँ। हामी अहिले विश्वका घटनालाई हेर्ने हो भने हामी अब अहिले लगभग लगभग एकदम ठुलो दुर्घटनामै छौँ, होइन? त्यसलाई पनि अध्ययन गर्नुपर्ने होला। अनि हाम्रा खगोलीय ग्रहका पिण्डका कारणले पनि कतिपय दुर्घटनाको बाँकी नै छ, त्यो हुन बाँकी, त्यसका चाहिँ क्लियर हुनुपर्ने अवस्था छ। अर्को कुरा चाहिँ अब नेपाल र नेपाली जनताले निकास पाउनुपर्छ, त्यो निकास आउँछ, छिटै आउँछ, त्यो धेरै कुर्नु पर्ला जस्तो मलाई लाग्दैन। अर्को तपाईँले भने जस्तो उहाँहरूले कसरी प्रधानमन्त्री बनाउनुहुन्छ, कसरी गर्नुहुन्छ, सुन्नुहोस्, पढ्नु तपाईँको चाहिँ भोलि गएर चाहिँ के हुन्छ त्यो हेर्न बाँकी छ।
होइन? त्यो त मैले कसरी बनाउनुहुन्छ भन्नेतिर म गएन।
मत कसरी आउँछ, उहाँहरू कति दिन चाहिँ उ गर्नुहुन्छ, कति दिन उहाँहरू एक ठाउँ बसेर काम गर्न सक्नुहुन्छ, त्यो हेर्न चाहिँ बाँकी छ। किनभने हिजो 2046देखि अहिलेसम्म हामी हेर्दै आउँदाखेरि हरेकचोटि यस्ता बहुमत चाहिँ धेरैचोटि तुइएको अवस्था छ नेपालमा। त्यो त धेरै घटनाहरू हामीले हेरेका छौँ होइन। र अर्को कुरा के छ भने यहाँ दुई तिहाई आउँदा पनि राष्ट्रिय सभा उहाँहरूको नहुने अथवा यही संविधान सभाबाट चाहिँ उहाँहरूले हरेक कुरा परिवर्तन गर्न सक्ने अवस्था छ कि छैन भन्दा यो व्यवस्था यही संविधानभित्र त्यो सम्भव मलाई छैन जस्तो लाग्छ। हामीले के भन्यौँ भने सबैजना एक ठाउँ राखेर गोलमेल सम्मेलन गराएर सर्वपक्षीय गोलमेल सम्मेलनको आशा गऱ्यौँ, जुन चाहिँ देश दुर्घटनाबाट जोगिन्थ्यो। यदि अहिलेको घटनाक्रमलाई अध्ययन गर्ने हो र यही अवस्थाले जाने हो भने दल तन्त्र एकतिर उहाँहरू एकतिर हुनुभयो भने के हुन्छ? घटनाक्रम अलिकति पृष्ठभूमि अलिकति फरक छ होइन। र उहाँभित्र उहाँको राजसभाभित्र गएका मान्छे पनि बाहिरबाट अरू अरू अन्तबाट आएका मान्छेहरू त होलान् जस्तो मलाई लाग्दैन। जुन जुन व्यापारीहरूले उहाँहरूलाई सहयोग गर्नुभएको छ, जसले सहयोग गर्नुभएको छ उहाँहरू पनि केही आशा राखेर त्यही उहाँहरूलाई सहयोग गर्नुभयो होला होइन। त्यो कुरा चाहिँ हेर्न बाँकी छ। त्यसलाई अहिले नै निर्णय हामीले मूल्याङ्कन गरिहाल्ने बेला भएको छैन उमेश सर।
तर तपाईँले जुन संविधानको प्रश्न उठाइरहनु भएको छ नि, तपाईँहरू नै यो संविधानका कारण कसैको पनि बहुमत आउँदैन, अस्थिर रहन्छ, यो संविधानले प्रत्यक्ष र समानुपातिको कल्पना गर्नु नै यो गलत छ, संविधानकै कारण यो मुलुकमा बहुमत आउँदैन र अस्थिर सरकार भइरहन्छ भन्ने तपाईँहरूको परिकल्पना थियो। तपाईँले अघि यसअघिको दुई तिहाईको पनि चर्चा गर्नुभयो, त्यो एमाले र काङ्ग्रेसको थियो। त्योभन्दा अगाडि दुई तिहाई लगभग दुईटा एमाले र तत्कालीन माओवादी मिल्दा भएको थियो, त्यो पनि एउटा कृत्रिम मिलाइ थियो। तर अहिले एउटै पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा अहिले मतगणनाको रुझान हेर्ने हो भने प्रत्यक्षमै उनीहरू बहुमत नजिक छन्, समानुपातिक जोडिँदा झन्डै दुई तिहाई जान्छन् र उनीहरूले एउटै पार्टीको बहुमत आएको चाहिँ यो 48 र 56 पछि पहिलोपटक हो। 48 र 56का कुराबाट पाठ सिकेर, दुई तिहाईबाट पाठ सिकेर उनीहरूले काम अगाडि गरे बढे भने त गर्न नसक्ने कुरा त केही पनि छैन नि। संविधान त बाधक होइन रहेछ, हामीले बनाएको कुरो रहेछ यो त। जनताले पत्याएपछि कसको के लाग्छ?
यस्तो हो उमेश सर, संविधान भनेको के हो भनेर पहिला बुझ्नु पर्यो। संविधान भनेको नेपाली जनताको एउटा नियमावली मात्र हो। त्यो हिजो पनि हामी कहाँ थियो, हिजो हामीले राणाकालमा पनि त्यो चाहिँ एउटा नियमावली थियो जस्तो लाग्छ मलाई। हिजो पृथ्वीनारायण शाहका पालामा पनि ती दिव्य उपदेशले यो देश यहाँसम्म चलेकै थियो। अहिले हामीले 2007 सालदेखि यता लगभग लगभग 7-8 वटा संविधानको परिकल्पना गरिसक्यौँ। त्यो संविधानलाई देखाएर नेपाली जनतालाई लुट्ने काम दलले गरेको छ होइन। अहिले तपाईँले जुन तरिकाले भन्नुभएको छ एउटै दल, दल एउटै हो, यो ढुक्क हुनुहोस् तपाईँ। हिजो बालेनले रवि लामिछानेलाई गाली गरेको, रवि लामिछानेलाई बालेनले गाली गरेको चाहिँ पृष्ठभूमि पनि हामीसँग सँगै छ जस्तो लाग्छ होइन मलाई। र अर्को कुरा के हुन्छ भने उहाँहरूको गठबन्धन कहाँबाट कसरी भइरहेछ भन्ने कुरा, कतिन्जेल ठिक छ भन्ने कुरा त्यो हेर्न बाँकी छ। किनभने यो देशमा तपाईँको नेपाली जनताले अहिलेसम्म न्याय पाएको छैन। 46 सालको जनआन्दोलनको पछिका घाइते अथवा ती शहीदहरूले न्याय पाएका छैनन्। हिजो जनयुद्धका ती शहीदहरूले न्याय पाएको छैन। र हिजो चाहिँ तपाईँको भदौ 23-24 का मान्छेहरूले न्याय पाएका छैनन्। र सुदूरपश्चिम कैलालीतिर भएका घटनाकारणले कसैले न्याय पाएको छैन। यो देशमा रगतको व्यापार भयो, व्यापार भएका कारणले न्याय पाउनको लागि के हुनु पर्यो भन्दा तटस्थ र सशस्त्रमा चाहिँ एउटा व्यक्तिको खाँचो छ। र उहाँहरूले कति काम गर्न सक्नुहुन्छ र यही व्यवस्थाभित्र निर्माण भएको कर्मचारी तन्त्र, यही व्यवस्थाभित्र भएको अदालत, यही व्यवस्थाभित्र भएको संयन्त्रले उहाँहरूले काम गर्न सक्नुहुन्छ कि सक्नुहुन्न अथवा उहाँहरू त्यो हेर्न बाँकी नै छ। र तपाईँले भने जस्तो आशा मैले गर्ने अवस्था देखाएको छैन। मैले अझै पनि एक दुई हप्ता यो देशको लागि चाहिँ केही खतरा देखाएको छु, जुन खतरा यहाँ जे पनि जस्तो अवस्था पनि हुन सक्ने अवस्था छ होइन। र हामीले के आशा गर्छौँ भने उहाँहरूले दुई तिहाई ल्याएर उहाँहरूले चाहिँ राम्रोसँग चाहिँ देशलाई सफल हुन उहाँहरूलाई चाहिँ हामी एउटा चाहिँ ऊ पनि गर्छौँ, के अरे धन्यवाद पनि दिन्छौँ त्यसले सफल हुनुभयो भने होइन। तर के चाहिँ कुरा हो भने उहाँहरू पनि कहीँबाट सञ्चालित हुनुभयो र उहाँहरू पनि अरू जस्तै हुनुभयो भने उहाँहरू जसरी हिजो ऊ अरू लखेटिया थिए त्यसै गरी लखेटिनलाई यहाँ धेरै टाढा जानु पर्ला जस्तो मलाई लाग्छ।
तर भन्छन् नि सुरुवातमै उहाँहरूलाई जनताले यत्रो विश्वास गरेर पत्याएर मत दिएका छन्, वर्षौँदेखि तर मारेर बसेका पार्टीहरूको यो बेहाल छ। हामीले सुरुवातमै यति धेरै चाहिँ शङ्का गरेर उहाँहरूलाई काम गर्ने सुविधा त दिउँ न, केही त हेरौँ न, तपाईँले त्यो सम्भावना नदेखे जस्तो हो। जो आए पनि मिलिजुली आउने, जो आए पनि टालाटुली बटुली हुनुपर्ने स्थितिबाट गुज्रिएको अवस्था छ के।
सरकार स्थिर हुने अवस्था छ। सरकार स्थिर हुन नसक्दा एउटोले अर्कोले खुट्टा तान्दा अथवा सरकार ढाल्दा पटक पटक सरकार ढाल्ने रोगबाट हामी ग्रस्त भयौँ, भ्रष्टाचार र कुशासनले हामी बर्बाद भयौँ। त्योबाट मुक्त दिनलाई त उहाँहरू प्रयास गर्नुभएको छ, नयाँहरू आउनु भएको छ। यो कुरा चाहिँ हामीले बुझ्नु पर्दैन। किन हामी सुरुवातमा आउँदा आउँदा यति धेरै उचितो काट्ने भने के?
यस्तो हो कि सर, सुन्नु न, मैले त्यसलाई यसलाई यति ठुलो धेरै कुरै गरिनँ।
तपाईँले कहाँनिर के डर लाग्दो र के शङ्का देख्नु भएको छ?
लगभग लगभग 52 कि 51 52मा गिरिजाले आफ्नो चाहिँ राम्रो बहुमतको सरकारलाई विघटन गरेको देश हो यो। सुन्नुहोस् है, तपाईँको जनयुद्धपछि आएको लगभग लगभग बहुमतको सरकारलाई राजीनामा दिएर एउटा प्रधान सेनापतिलाई चलाएको नियममा चाहिँ चुनावमा गएको देश हो। दुई दुईटा संविधान सभा गरेको देश हो, होइन? अर्को एमाले र चाहिँ कम्युनिस्ट एक ठाउँ भएर चलाएको त्यो देश हो। आशा नगरे होइन, नेपाली जनताले हामीले धेरै आशा गरेको हौँ। अहिले लास्टमा आएर काङ्ग्रेस र कम्युनिस्ट पनि हेरिसक्यो। गणतन्त्रको अन्तिम विकल्प भनेर अहिले तपाईँलाई राजसभालाई हेर्दैछ नेपाली जनताले। यो धेरै लामो समय कुर्न सक्ने अवस्था छैन, किनभने अन्तर्राष्ट्रिय चाहिँ युद्धले पनि अहिले हामी ग्रसित छौँ। हामी अहिले चाहिँ धेरै कुराबाट हामी चाहिँ नेगेटिभ छौँ र रासपामा गएका मान्छेहरू अन्तबाट आएका प्राणी होइनन् उमेश सर, यहीँभित्र जन्मेका प्राणी हुन्, जसले उहाँहरूसँग राजनीतिक खुबी कति छ, नैतिकता कति छ, इमान्दारिता कति छ, त्यो हेर्न चाहिँ धेरै लामो समय कुरिरहनु पर्ला जस्तो मलाई लाग्दैन। र अर्को तपाईँले हामीले उहाँहरूलाई आशा नगरेर उहाँहरूलाई विरोध गरेर हिँडेको छैन नि उमेश सर। तपाईँ एउटा कुरा चाहिँ के कुरा गर्नुहोस् भने उहाँहरूलाई शुभकामना हामीले दिइरहेका छौँ, तर भोलि काम गर्न सक्नु भएन भने अरूभन्दा बढी चाहिँ छिटो लखाइदिन सक्ने अवस्था हुन्छ कि भन्ने मात्र हाम्रो उद्देश्य हो, डर हो। र अर्को कुरा चाहिँ तपाईँको दिल्लीमा चाहिँ केजरीवालको योभन्दा खतरनाक चाहिँ आएको थियो होइन, दुई तिहाईभन्दा माथि आएको थियो। उहाँ अहिले चाहिँ लगभग लगभग पत्ता साफको अवस्था छ कि होइन। हिजो माओवादी जनयुद्धबाट आइरहँदा योभन्दा खतरनाक अवस्थामा आउनुभएको थियो, के भने हामी सबै परिवर्तन गर्छौँ भन्न आउनुभएको थियो। तर यहाँ चाहिँ के भइदियो भने भएको भनेको चाहिँ तिनवटा कुरा हो सर, नैतिकता, इमान्दारिता र धैर्यता, राजनीति गर्न सक्ने क्षमता भएका मान्छेको कमान्डिङ पावरको खाँचो हो। जुन तपाईँको परिकल्पना अथवा मेरो परिकल्पना हरेक नेपाली जनताले हरेक कुरा यहाँभित्र खोज्या होइन र, हो नि। हिजो तपाईँ चाहिँ रासपामा गएका मान्छे सबै दुल्ले नुहाएका त छैनन् होला, रासपामा गएका मान्छे सबै सक्षम छन् कि छैनन्, त्यहाँभित्र भएका मान्छे कति योग्य छन् त्यो त हामीले सुन्नुहोस्, पढ्नुहोस्, कति योग्य छन् भन्ने कुरा हामीलाई थाहा छ।
होइन होइन, सुन्नु न,
र अर्को कुरा हामीले उहाँहरूलाई विरोध गरेर शुभकामना दिएका छौँ, तर देशको घटनाक्रम यसरी अगाडि बढेको छ जुन तरिकाले नेपाली जनताले अन्तिमभन्दा योभन्दा पछाडि हेर्न सक्ने अवस्था हुँदैन। दलीय तन्त्र तपाईँको अब भनेको चाहिँ तपाईँको जसले काम गर्न सकेनौँ, हामीले काम गर्न सकेनौँ त रासपालाई सघाउँछु भनेर आउनु पऱ्यो कि होइन, कि होइन तिमीहरूभन्दा चाहिँ हामी जान्ने अथवा राजनीतिक गर्न जान्ने भन्नु पऱ्यो। अहिलेसम्म नेपालमा नेपाली जनतालाई योग्य दिन सक्ने क्षमता उनीहरू कोसँग कसको भिजन कति छ भनेर हेर्ने हो भने कसैसँग त्यो क्षमता देखिया छैन।
होइन होइन, अहिले भिजनको कुरा नगरौँ क्या। तपाईँहरूप्रति हाम्रो प्रश्न के हो भने अब जनताको पनि प्रश्न रहन्छ। तपाईँहरूले के ठान्नु भएको थियो भने यो 23 र 24 गतेको आन्दोलन भइसकेपछि अब सबै गयो, गणतन्त्र ढल्यो। तपाईँहरू हो भन्ने सुन्नु है, ध्यान दिएर सुन्नु होला। गणतन्त्र ढल्यो, यो संविधान गयो, अब दलतन्त्र सकियो। तपाईँले त बारम्बार भनिरहनु भएको थियो, हामीले होइन चुनाव भइसकेपछि यो लिगमा आउँछ, सुशीला कार्कीले फागुन 21 मा चुनाव गर्छिन् भन्दा तपाईँहरूले यो चुनाव सम्भवै छैन, असम्भव, ग्रहणको बेला चुनाव परेको छ, होलीको बेला चुनाव परेको छ, त्यसपछि आएर यो चुनाव हुनै सक्दैन भनिरहनु भएको थियो। तपाईँहरूले भनेको केही पनि मिलेन, चुनाव भयो।
एकदम
अब अझै ध्यान दिएर सुन्नु होला। त्यसपछि टालाटुली बटुली हुन्छ, कुनै दलले पनि बहुमत ल्याउन सक्दैन, 8-10 वटा दल मिलेर मात्रै सरकार बनाउने हुन्छ, यो 79 को संसद भन्दा नि बर्बाद हुन्छ भन्ने तपाईँहरू हो। त्यो पनि गलत साबित हुनुभयो। रासोपा एक्लैले बहुमत ल्याएर उस्तै परे 2/3 ल्याएर सरकार चलाउँदैछ। अब तपाईँहरू भिजन खोज्दै हुनुहुन्छ, अब तपाईँहरू संविधान खोज्दै हुनुहुन्छ। सुशीला कार्कीले त सही भनेर रहेछ नि त। सुशीला कार्कीमाथि त यो 6 महिना तपाईँहरूले सत्तो सराप गर्नुभयो।
हामीले केही
एकछिन एकछिन, तपाईँहरू जस्तै विश्लेषण गर्नेहरूले सुशीला कार्कीले यो लिक छोडेको संविधान म चुनाव गराएर दलहरूलाई हस्तान्तरण गरेर म फर्किन्छु भन्नुभएको थियो, चुनाव गर्नुभयो। अब सायद यो हप्ताभित्र मुलुकले नयाँ प्रधानमन्त्री पाउँछ, 72कै संविधान अनुसार शपथ खानुहुन्छ, 72को संविधान क्रियाशील रहन्छ, झन्डै 2/3 हुन्छ। अनि भिजन भन्ने कुरा त उहाँहरूले संसदमा गएर गरेका कामपछि प्रश्न उठाउने हो नि। उहाँहरू संसद छिर्न पाउनु भएको छैन, शपथ खानु भएको छैन, डिक्लेयर भएको छैन, तपाईँलाई अब भिजन चाहियो। जनताले पत्याएर झन्डै 2/3 त दिइसके त, अनि कहाँनिर बाधा देख्नु भएको छ?
उमेश सर
ल तपाईँ भन्नुहोस् त, बाधा कहाँ देख्नु भएको छ?
तपाईँले भनेको कुरा एकदम ठिक हो।
तपाईँले भनेको त केही पनि मिल्ने छैन नि त यहाँ।
सुन्नु न सर, तपाईँले मिलेन भन्न पनि पाउनुभयो, मलाई बताइदिनु तपाईँले नै तपाईँको अनुसार, नेपालको कानुन अनुसार, नेपालको न्यायालय अनुसार, नेपालको संविधान अनुसार सुशीला कार्की यो प्रधानमन्त्री कसरी बन्नुभयो? पहिलो नम्बर।
अब त्यहाँ फर्किने होइन क्या सर, त्यो त सकियो।
पढ्नु न सर, पढ्नु न सर, तपाईँ सक्यो, तपाईँ ती लगाएर कुरा गर्ला पनि अनि सक्यो भन्नु पढ्नु न, सुन्नुहोस्, हो पढ्नुहोस् तपाईँ, पहिले मेरो कुरा सुन्नु न सर।
कहाँ गएर मुद्दा लड्नुहुन्छ? सर्वोच्चमा मुद्दा हाले होइन, सर्वोच्चले सक्यो। अब यो कानुन अनुसार भएन भने मुद्दा हाले होइन भने
त्यही संविधानभित्र, त्यही चाहिँ डढेको संविधानभित्र बसेको न्यायालय होइन यो, त्यही संविधानभित्र चुनाव लडेर आउनु भयो होइन उहाँहरू, भोलि त्यसका नि बाधा अड्कन होला नि त। अर्को कुरा, हामीले उहाँसँग भिजन अहिले हेर्ने, हामीले त उहाँहरूलाई शुभकामना दिएको छौँ। तपाईँले भन्न खोजेको कुरामा म कहाँनिर आउँछु भने जुन व्यवस्थाको कुरा गर्दै हुनुहुन्छ उहाँ आफैले लेखेको, उहाँ नैतिकतामा इमान्दारी भइदिएको भए उहाँ आफैले डिक्लेयर लेखेको छ, कुनै पनि न्यायालयको प्रमुख राष्ट्र प्रमुख बन्न पाउँदैन भनेर। दुईटा कुरा गलत छ कि छैन?
राष्ट्र प्रमुख होइन, उहाँ सरकार प्रमुख हो।
सुन्नु न, सरकार जे भए पनि प्रधानमन्त्री यो देशको राष्ट्र प्रधानमन्त्री बन्यो हो किन?
सरकार प्रमुख हो, राष्ट्र प्रमुख त रामचन्द्र पौडेल छन् नि,
ल सरकार प्रमुख हुनु हो, त्यो उहाँले आफैले गरेको डिसिजन चाहिँ मिल्छै मिल्दैन पहिला मलाई भनिदिनुहोस् पहिलो। दोस्रो, यहाँ बस गरिरहँदा, तपाईँले बस गरिरहँदा जुन चुनाव वैधानिकता दिन यो संविधानले प्रधानमन्त्री नचिन्ने चुनावले वैधानिकता पाउनु पर्छै पर्दैन, जनताले भोट हाल्यो आफ्नो ठाउँमा छ, त्यो विषयमा नजानुहोस् तपाईँ। तपाईँलाई मैले कहाँनिर मात्रै ल्याउन खोजेको भने नेपाली जनताले रासपालाई 2/3 बहुमतभन्दा बढी दिन्छ, दिएको छ, त्यो विषयमा नजानुहोस् तपाईँ। नेपाली जनताले अन्तिम खोजी खोज्दैछ यो कुरा। भोलि यहाँ दायाँ बायाँ भयो भने कुनै पनि दलको नेता, कुनै पनि दलका कार्यकर्ता देशमा अवस्था राम्रो हुन्छ कि हुँदैन त्यो हेर्नु पर्दैन हामीले। आज सुन्नुहोस्, तपाईँले भनेका कुरा, रासपा यो चुनाव कतिवटा, कुन चुनाव हो?
होइन
दोस्रो चुनाव हो रासपाको, दोस्रो चुनाव, रवि लामिछानेको तेस्रो चुनाव हो यो, हो नि? हो नि? तपाईँ मान्नुहुन्छ नि यो कुरा? तपाईँलाई मैले कहाँनिर मात्रै ल्याउन खोजेको भने आज नेपाली जनताले हरेक मान्छेलाई प्रयोग गरिसकेका छ। रासपाको गएका मान्छे त काङ्ग्रेसका पनि छन्, एमालेका छन्, हरेक पार्टीका त्यहाँ भित्र छन् कि छैनन्? बाहिरबाट आएको हो र? होइन नि। तर नेपालमा जे भइरहेछ यसको सङ्केत पोजिटिभ देखिँदैन, तर त्यसलाई पोजिटिभ बनाउने कोसिस मात्रै गर्नुहोस् भन्ने हाम्रो उद्देश्य हो। हाम्रो उहाँहरूलाई शुभकामना।
तर क्या तर सुन्नु न, तपाईँहरूले चुनाव हुँदैन भन्नुभयो, सरकारको एकछिन सुन्नु न, सरकार यो सुशीला कार्कीले 6 महिना पुर्याउनै सक्दैनन्, बिचमा राजीनामा दिन्छन् भन्ने पनि तपाईँहरू यो सबै भन्दै भन्दै आउनुभयो तपाईँहरू, चुनाव पनि भयो। अब यसको वैधता र अवैधताको कुरा उठाएर तपाईँ र हाम्रो यो दन्तबजान मात्रै हो क्या। सबैभन्दा ठुलो को, सबैभन्दा ठुलो अदालतको जनता होइन? जनता हो कि होइन?
जनता हो।
हो, जनताले नै अनुमोदन गरेर पठाइसकेपछि अब कसले यो चाहिँ अवैध भनेर भन्छ भन्नुहोस् त?
मलाई यसो भए त्यसो भए यसो गरिदिनु न सर।
जनताभन्दा ठुलो कोही छ?
23 र 24 गते सबै जलाएर ध्वस्त बनाइसके, यो व्यवस्था सिद्धाइसके व्यवस्था चुनाव किन गरे त?
कहिले सिद्धियो व्यवस्था?
किन सिद्धिएन?
कहाँ सिद्धियो? त्यही सब व्यवस्था अन्तर्गत, त्यही संविधान अन्तर्गत चुनाव भइरहेछ।
मलाई भनिदिनु तपाईँ कसरी हुन्छ यो संविधानले कसरी चिन्छ?
के अन्तर्गत भयो होइन?
मलाई भनिदिनु तपाईँ।
के त अब यो दन्तबजार तपाईँ कहाँ पुग्नुहुन्छ भने क्या?
हो, तपाईँलाई मैले तपाईँले के भन्दै हुनुहुन्छ भने 23 र 24 गते नेपाली जनताले अदालत राख्यो, न्यायालय पढ्नु न, मेरो कुरा सुन्नुहोस्,
जलाउनु भने सक्नु हो? गणतन्त्र ढल्यो कहाँ घोषणा भयो?
सुन्नु न, तपाईँलाई घोषणा गर्नै पर्दैन। घोषणा गरेर हिजो राजतन्त्र दललाई घोषणा गरेको थियो र यिनीहरू दरिद्री भएहरू एक ठाउँ बसेर राजतन्त्र सिद्धाएको होइनन्।
ए बाबा, तपाईँलाई म कसरी बुझाउँ क्या? हो, हिजो आन्दोलन भएको थियो, अवैध थियो, सबै थियो, जनतामा गएर अनुमोदन भइसकेपछि त सकियो क्या त्यो? अब अनि काम त प्रतीक्षा गरौँ नि त।
ठिक छ, काम गरेर देखाउनु त सकियो नि त। त्यो प्रतीक्षा गरेर
तपाईँले अब अवैध र वैध भनेर यो चुनाव खारेज हुने होइन नि।
त्यो बाँकी सुन्नु न, हात्ती लम्क्यो कहाँ पुग्छ
गयो, हात्ती त लम्क्यो, अब बाटाको वरपर हामी भुगेर केही फरक पर्दैन।
हेर्दै जाउँ न भने त्यो पनि आउला नि त, हेर्दै जाउँ न भने त्यो धेरै समय
के गर्नुहुन्छ? त्यही त हेर्ने बाहेक के छ क्या? तपाईँले अब यसको धेरै समय छैन भन्नुभयो नि, न यसलाई अविश्वासको प्रस्ताव राखेर ढाल्ने ठाउँ छ, न अर्को विपक्षलाई प्रधानमन्त्री बनाएर त्यहाँ खेल्ने ठाउँ छ। एउटै पार्टीको लगभग 2/3 आउन लागिसक्यो, एउटै पार्टी।
होइन, दुइटै चाहिँ चाहियो भने ल्याउनु गर्ने मात्रै होइन। आजसम्मको भोटको स्थिति हेर्दाखेरि यदि समानुपातिकमा यो भोट समानुपातिकमा नि खस्यो भने दुई तिहाईभन्दा माथि हुन्छ होइन? उसमा राष्ट्रिय सभा फाल्ने अधिकार त हुँदैन होला, फेरि राष्ट्रिय सभाले त त्यो अनुमोदन गर्नु पर्ला होइन? राष्ट्रिय सभा त दलको हातमा छ अहिलेसम्म होइन र के होइन? तपाईँ त यहाँ मात्रै होइन होला। हिजो राष्ट्रिय सुन्नुहोस्, हिजो त्यो गर्दा गर्दा राष्ट्रिय सभा विघटन गरेर अहिले यो यिनीहरूले चाहिँ के हुन्थ्यो, यिनीहरू त आफूले खना खादामा आफै जाँदैछ क्या सर। तपाईँले भनेको कुरा एकदम ठिक हो। यही संविधानभित्रै यिनीहरूले संशोधन गर्न सक्ने अधिकार छै छैन भन्दा छैन, यो चाहिँ हेरिरहनु होला। अर्को कुरा, यही संविधान राखेर नेपाली जनताले यही संविधान राखेर यही संविधानभित्र भ्रष्टाचारलाई कारवाही गर्छु भनेर उहाँहरूले गर्न सक्ने अवस्था छै छैन। मलाई यहाँ चाहिँ 3-4 वटा कुरा डर लागिरहेछ। एउटा तपाईँको अहिलेको जुन आयोग छ नि, यो आयोगले अपराधी भनेका मान्छे भोलि गएर चाहिँ कारवाही गर्नु पर्यो भने कतिजना कारवाही गर्नुपर्छ, त्यो कारवाही गर्ने आफ्नालाई कारवाही गर्ने कि नगर्ने त्यो हेर्न बाँकी छ।
तपाईँले भनेको कार्की आयोग?
पक्नु न, पक्नु, कार्की आयोग होइन, त्यहाँ हेर्न बाँकी छ। अर्को अदालतको न्यायालय भने चाहिँ यहाँसम्म यो न्यायालयले नेपाली जनतालाई न्याय दिन सक्दैन भने त्यो अदालतमाथि पनि प्रश्न चिन्ह खडा होला, किन भन्दा त्यो हामीले गर्न मिल्दैन, जनताले भोलि उठाउँछ। भोलि तपाईँको चाहिँ अबका पाटाहरू भने त्यति सहिलो छैन, 2/3 भए पनि यहाँ धेरै 2/3 भइसकेको अवस्था हो उमेश सर। काम गर्न सक्ने क्षमता कति छ र काम गर्ने कति चाहिँ वातावरण बन्छ त्यो केही समयभित्र हामीले हेर्न पाउँछौँ। यो विषयमा ढुक्क हुनुहोस् तपाईँ। र तपाईँले यो देशले निकास पाउँछ कि पाउँदैन भनिरहँदा मैले देखेको भनेको अब जनताले निकास पाउनुपर्छ होइन, उहाँहरूले कति काम गर्न सक्नुहुन्छ, के गर्न सक्नुहुन्छ, प्रधानमन्त्री कसरी बन्छ त्यो त हेर्न बाँकी छैन होइन र। अब आजसम्मका घटनाक्रमलाई हेर्ने हो भने 2/3 भन्दा माथि जानुपर्छ, किनभने जसरी चाहिँ बङ्गलादेशमा हसिनाले जितेको थिइन् नि होइन, 2/3 भन्दा माथि थियो नि त्यतिखेर, उनी चुनाव जितेको एक महिनामा भाग्नु परेको थियो होइन,
एक महिनामा त होइन, अलि पछि भाग्नु पर्यो।
जे होस् भाग्नु परेको थियो होइन। त्यो अवस्था चाहिँ फेरि पनि नआओस् भन्ने हो कि हामीले आशा गरेको चाहिँ त्यो मात्रै हो। हामीले दिगो शान्तिको आशा गरे हो, कुरो भन्नु भएन। क्षणिक भोट हालेर अहिले यहाँ हेर्ने हो भने तपाईँको हरेक मान्छेहरू, अहिले पनि म त्यो मतगणना स्थलबाट आएका मान्छे एकजना भेटेर आएको थिएँ, उहाँले भन्दै हुनुहुन्थ्यो कतिपय ठाउँमा चाहिँ कार्यकर्ता चाहिँ एउटाको छ भोट अर्कालाई गएको छ, अब यो विषयमा के होला आफ्नो ठाउँमा छ भन्नुभएको छ। तर घटनाक्रम चाहिँ कसरी गयो अब नेपाली जनताले निकास खोजेको छ, यो ढुक्क हुनुहोस् तपाईँ। उहाँ नेपाली जनताको अन्तिम विकल्प हो। यो व्यवस्था जलेको व्यवस्थालाई पनि रोकेर उहाँहरूलाई 2/3 भन्दा बढी मत दिनुभएको छ। उहाँहरूले काम गर्न सक्नु भएन भने सेम हिजोको केस घटना घट्छ, त्यो घटना रोक्न सक्ने क्षमता उहाँहरूसँग कहीँ पनि छैन, पहिलो नम्बर। दोस्रो नम्बर के हो भने सुशील कार्कीजीको चाहिँ कुरा गर्ने हो भने मैले अघि नै भनिसकेँ, उहाँ एउटा चाहिँ यहाँसम्म उहाँले को कोसँग कहाँ कहाँ घुँडा टेकेर के गर्नुभयो थाहा छैन मलाई, वैधानिक गर्नुभयो अवैधानिक गर्नुभयो मैले त्यो विषयमा विश्लेषण गर्न मिल्दैन, किनभने उहाँले चुनाव गराउनु हो, उहाँलाई यो के बधाई पनि दिनुपर्छ। र यो व्यवस्थामा अहिलेसम्मको इतिहासमा बहुदल आएपछिको सबभन्दा शान्तिपूर्ण चुनाव गराउनु भएको छ, सेना परिचालन गरेर जसरी भए पनि गराउनु भएको छ, त्यसको लागि धन्यवाद। तर निकास नेपाली जनताले पाउँछै पाउँदैन, त्यो नेपाली जनताले निकास खोजेको कारणले रास्वपालाई 2/3 बहुमतमा पुर्याएको। यदि उहाँहरूले यो निकास दिन सक्नु भएन भने केपी ओली जस्तो मान्छे अथवा शेरबहादुर जस्तो मान्छे चाहिँ यहाँ बस्न पाउनु भएको छ, भोलि उहाँका कार्यकर्ता र उहाँहरू भोलि निकास दिन सक्नु भएन भने यहाँ बस्न पाउनु होला जस्तो मलाई होइन।
भनेको उनीहरूले के निकास दिने त अब?
सुन्नु न, देशलाई त
अब त काङ्ग्रेस र एमालेबाट निकास खोज्नु भने त तपाईँको हाम्रो मूर्खता हो क्या।
मैले काङ्ग्रेस र एमालेबाट निकास खोजे होइन सर, नेपाली जनताले शान्ति खोजा हो, नेपाली जनताले शिक्षा खोजा हो, नेपाली जनताले रोजगार खोजा हो, नेपाली जनताले विदेशमा गएका अहिले जुन चाहिँ उद्धार गर्नुपर्ने 20 लाखभन्दा माथि मान्छे छन्, ती मान्छेलाई ससम्मान ससुरक्षित उद्धार खोजा छ होइन। भोलि यो घटनाक्रमले कहाँ लान्छ ठेगान छैन, विश्वयुद्धमा लम्किसकेको छ विश्व होइन। त्यो घटनाक्रममा म चाहिँ विश्वयुद्धमा लम्किएको छ, मैले चाहिँ भाग्छु भनेर भाग्न पाउने अवस्था छैन। र हाम्रो देशमा भएका सिस्टमलाई सिस्टम परिवर्तन गरेर सिस्टम कोल्याप्स गराउने मध्येमा उहाँहरू पनि पर्नुहुन्छ, किनभने उहाँ काहीँ न काहीँबाट रास्वपामा जानुभएको छ। रास्वपाबाट चाहिँ चोखा मान्छे अथवा भर्खरका युवा मात्रै रास्वपाका जनमत होला जस्तो मलाई लाग्दैन। र अर्को कुरा नेपाली जनताले आशा गर्छन्, आशा गरेर चाहिँ धेरै समय कुर्न सक्ने अवस्थाको हिजोको समय अब छैन, किनभने अब हामी क्रिटिकल अवस्थामा छौँ। मानव सभ्यता नै दुर्घटनाको अवस्था भएको बेलामा अबको अवस्था भनेको त्यो हिजो जस्तो हुँदैन। र अर्को कुरा चाहिँ अब चाहिँ यो जो जो दरिद्री छन्, जो जो चाहिँ यी दलीय व्यवस्था छन्, यिनीहरू बाहिर बसेर यिनीहरू त चुप लाएर बस्नेवाला छैनन्, किनभने हिजोदेखि खुरापाती गरेका मान्छेहरू यिनीहरूका नै आफ्नो चाहिँ योजना होला, भिजन होला, ऊ चाहिँ केही न केही होला, किनभने उहाँका आफ्नै कार्यकर्ताको भोट पनि उहाँहरूले पाउनुभएको अवस्था देखिँदैन। हिजो त हामीसँग कार्यकर्ता छन्, हामी यति ठुलो दल यहाँ उहाँ हामीले यति सङ्घर्ष गरे भन्ने मान्छेहरू त आज कहाँ हुनुहुन्छ कसैलाई थाहा छैन नि होइन र। नेपाली जनताले तिनीहरूलाई के गरिदियो भने सर्लक्क कोल्याप्स गरेर तिमीहरूले केही गर्न सकेनौ भनेर एउटालाई दियो। अब त्यसले त्यसलाई सम्बोधन गर्न सकेन भने के हुन्छ, त्यसको परिणाम हेर्न चाहिँ बाँकी छ। तपाईँले भने जस्तो कुरालाई एकदम ठिक हो, तर उमेश सर यहाँसम्म आउँदा हामीले जुन तरिकाले देखिरहेछौँ, हामीले के चाहिँ खोज्यो भने नेपाल र नेपाली खोज्या हो। दल दलीय तन्त्रमा जाने जनता खोजेको होइन। अहिलेसम्म जनता सुध्रिएन, जनता भड्खारोमा पर्दैछ, त्यो मात्रै चिन्ता हो हामीलाई।
जस्तो रास्वपाले झन्डै 2/3 ल्याएर आउने अवस्था देखियो, उहाँहरूको भिजन र उहाँहरूले गर्ने काम त हामी प्रतीक्षा गरौँला। उहाँहरूसँग आँट छ, उहाँहरूसँग जोस छ होइन। तपाईँले भने जस्तो एउटा पार्टीबाट अर्को पार्टीबाट गए पनि कम्तीमा त्यो नयाँ पार्टी हो क्या अरूको तुलनामा। उहाँहरूसँग एउटा योजना होला। बालेन शाहले काठमाडौँमा के गर्नुभएको थियो, रवि लामिछानेलाई कसरी प्रतिशोध गरिरहेको थियो, रवि लामिछानेलाई जेलमा कसरी राखिएको थियो, त्यो उहाँहरूले हिसाब किताब गर्नु होला। 35 वर्षदेखि देश लुटेर ब्रह्मलुट गरेका नेपाली युवाहरूलाई देश छोड्न बाध्य पारेका, देश विदेशबाट आफ्ना घरका मान्छेलाई फोन गरेर एकपटक रास्वपालाई भोट दियो, एकपटक घन्टीलाई भोट दियो भनेर बाबुआमाले पनि सुनेको अवस्था छ। पार्टी नै परिवर्तन गरे के गरे म भन्न सक्दिनँ, तर जनताले मन परिवर्तन गरे, मत परिवर्तन गरे, त्यो चाहिँ हामीले भन्न सक्छौँ। अब तपाईँ भनिदिनुहोस्, झन्डै 2/3 ल्याएको बालेन अथवा रविको नेतृत्वको रास्वपालाई भोलि सरकार बनाउँदा के खतरा हुनसक्छ? कहाँबाट के खतरा छ? उनीहरूले काम गर्दै गयो भने त यी झिना मसिना कुरा त मिलिहाल्छन् नि।
उमेश सर, उमेश सर, यस्तो हो, जनताले, नेपाली जनताले हिजोदेखि आशा गर्दै आएको, 2007 सालदेखि बीपीको पछाडि लाग्यो, काङ्ग्रेसको पछाडि लाग्यो, त्यसपछि भएन।
जनताको आशा छ नि त यत्रो।
राजा महेन्द्रले आफ्नो नीतिले कार्यक्रम गर्नुभयो, देशलाई नेपाली जनतालाई निकास दिनुभयो। राजा महेन्द्रले गरेको निकासलाई चाहिँ नेपाली जनताले के गरिदियो भने अरूले हाइज्याक गरेको अवस्था देखिन्छ त्यहाँबाट। 2028 सालमा शिक्षा नीति आयो, त्यो शिक्षा नीति नै हाम्रो लागि गलत थियो। तपाईँको त्यो 46 सालमा भएको परिवर्तनपछि दलीय तन्त्रले नेपाली जनता र नेपालको समाजलाई विघटन गरिदियो, जसले नेपाली समाज र नेपाली जनता र हाम्रो धर्म चाहिँ तसनस बनाइयो। यहाँसम्म आउँदा हामीसँग हाम्रो भन्ने चिजै केही पनि छैन उमेश सर। आज यतिसम्म छैन कि हामीसँग चाहिँ भोलि म दाउरा बाल्छु भने पनि काठमाडौँमा दाउरा बाल्न सक्ने अवस्था छैन। त्यो अवस्थाको कङ्क्रिटका संरचनाहरू थुपारेर त्यसलाई ध्वस्त बनाइएको छ। र अर्को कुरा, यहाँसम्म आइसक्दा समाज एकदम अनैतिक भएको छ। तपाईँले हामीले भने जस्तो समाज छैन सर, होइन? किनभने त्यो अनैतिकता नैतिकतामा ल्याउनलाई उहाँहरूसँग भिजन कति छ के छ त्यो हेर्न बाँकी छ। तपाईँको जुन तरिकाले जुन डिस्टेन्सनमा बसेर जुन तरिकाले उहाँहरूले काम गर्नुभएको छ, कुरा गर्नुभएको छ, यहाँसम्म आउँदा घटनाहरू घटनाक्रम जसरी अगाडि बढेका छन्, हिजोदेखि अहिलेसम्म नेपालमा भ्रष्टाचार गर्नलाई विदेशी पैसाभन्दा अरू केही ल्याउनु भएको छैन। र उहाँहरूको भिजनमा पनि के देखिन्छ भने यो व्यवस्था अथवा यो संविधानभन्दा बाहिर गएर त उहाँहरूले कुनै पनि परिकल्पना गर्नुभएको छैन। जस्तो वडा सदस्यदेखि लिएर तपाईँको चाहिँ राष्ट्रपतिसम्म सधैँ पालिरहनु पर्ने व्यवस्थाहरूले त नेपाली जनतालाई निकास दिँदैन उमेश सर। किन भन्दा अब त कर तिर्न सक्ने अवस्था पनि छैन, किनभने नेपाली जनताले व्यापार गर्न सक्दैन। आज ब्याङ्कको पैसा नेपाली जनताले चाहिँ युज गर्न सक्ने अवस्था छैन, होइन? यो घटनाक्रमलाई उहाँले कसरी लानुहुन्छ, कसरी हेर्न सकिन्छ, त्यो हेर्न बाँकी छ होला। उहाँहरूसँग भिजन होला, तरिका होला, सिस्टम होला, हरेक कुरा होला। नैतिकहीन बनाएको समाजलाई नैतिकवान कसरी बनाउन सक्नुहुन्छ, त्यसमा कसरी लान सक्नुहुन्छ, उहाँहरूका योग्यता कसरी चाहिँ निर्माण हुन सक्छन्, त्यो हेर्न बाँकी नै छ। आज तपाईँको चाहिँ उहाँभित्र गएका मान्छे कोही काङ्ग्रेसबाट गएका विज्ञहरू छन्, होइन? विज्ञहरू छन्, उहाँहरू विज्ञ हुनुहुन्छ, राजनीतिकमा कति पुख्त हुनुहुन्छ भन्ने कुरा हेर्न बाँकी नै छ। र अन्तर्राष्ट्रिय माहौलले उहाँहरूलाई कति सपोर्ट गर्छ। जुन मान्छेलाई चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ देशको राजदूतले म चाहिँ एउटा ऊ मनाउँछु भन्दा मेयर हुँदा नदिएको अवस्था छ यहाँ, होइन र? अब यो घटनाक्रमले भोलि गएर चाहिँ कसरी पूर्ति गर्न सक्छ, अन्तर्राष्ट्रिय माहौलले कसरी उहाँहरूलाई क्यास गर्न सक्छ, त्यो हेर्न बाँकी नै छ। र घटनाक्रम कहाँ हो भने उहाँहरू पनि विपरीत ध्रुव आएर एक ठाउँमा आएर चुनाव लड्नु भएको छ, यिनीहरूले लुटेर खाए हामी पनि लुटेर खान्छौँ भन्ने अवस्थामा हो भने यसले चाहिँ के हो भने निकास दिँदैन सर। किनभने घटनाक्रम पनि त्यस्तै देखिया छ। चुनावी माहौलमा चाहिँ जति खर्च भएको छ, जति उहाँहरूका मान्छे पछाडि हिँडेका छन्, जति तेलहरू खर्च भएको छ, त्यो बाहिरबाट आएर अरूले तिर्दै नै होइन सर। हिजो चाहिँ के थियो भने विदेशीले अनुदान दिन्थे, विदेशीले ऋण दिन्थे, विदेशीले सबै कुरा गर्थे, हामी चलिरहेको थियौँ। अबको के समयपछि त्यो विदेशीले ऋण देला जस्तो मलाई लाग्दैन, विदेशीले अनुदान देला जस्तो लाग्दैन। हामीसँग भएका दुईतिरका छिमेकी आफ्नो जनता पाल्नैमा ठिक हुन्छ, होइन? हाम्रो जनता त कसरी पाल्ने र कसरी श्रम गराउने, श्रमको कसरी उपयोग गर्ने भन्ने कुरा खोज्नु पर्ला नि। उहाँहरूसँग त्यो भिजन त देखिँदैन। उहाँहरूसँग के भिजन देखिन्छ भने हिजो दलले जसरी प्रयोग गर्यो, हिजो काङ्ग्रेस र एमाले जसरी कार्यकर्ता प्रयोग गर्यो त्यसरी माओवादीले प्रयोग गर्यो, माओवादीले जसरी कार्यकर्ता प्रयोग गर्यो त्यसरी आज रास्वपाले कार्यकर्ता प्रयोग गरिरहेछ, त्यो काहीँ फरक छैन। तर यो सिस्टमले निकास दिँदैन सर। निकास दिनलाई त एउटा तरिका चाहियो, सिस्टम चाहियो, सिस्टममा चाहिँ जानु पर्यो, हरेक कुरा होला। जस्तो तपाईँको चाहिँ आज रवि लामिछानेले यहाँसम्म आइसक्दा मलाई प्रतिशोध भइरहँदा हिजो चाहिँ विदेशमा भएका गल्लीका मान्छेहरू म ल्याउँछु भन्दा गृहमन्त्री हुँदा उहाँले आफैले बोल्नेका कुराहरू 3-4 वटा छन् होइन। उहाँका घटनाक्रम पनि कति कमी कमजोरी होलान्, त्यो कमी कमजोरीलाई सम्बोधन गर्नु पर्ला कि नपर्ला, ती धेरै कुराहरू छन् उमेश सर। र हामीले जसरी जति सहिलोसँग तपाईँ हामीले चाहिँ व्याख्या गरेका छौँ त्यति सहिलोसँग देश छैन र यो परिवर्तन त्यति सहिलोसँग हुनेवाला पनि छैन।
तर अब जनताले मत दिइसकेपछि स्थिर सरकार बनाएपछि तपाईँको आन्तरिक रूपमा त्यहाँ खतरा देख्नु भने आन्तरिक पार्टीबाट खतरा देखिएन। अब बाह्य भू राजनीतिको प्रभाव र भू राजनीतिको दपेटामा परेर हुन सक्ने एउटा कुरा होला। अब काङ्ग्रेस, एमाले, नेकपा, राप्रपा, अरू मधेसवादी दल यी त सारा कमजोर भए, यिनीहरूले गर्न सक्ने त केही पनि छैन नि।
त्यो हुँदैन उमेश सर। तपाईँको के हुन्छ भने मैले अलिकति फरक म दृष्टिकोणबाट हेरेको छु। हिजो काङ्ग्रेसमा को गएको थियो त्यही एमालेमा गएको होइन र, हिजो एमालेमा को थियो त्यही माओवादीमा गएको होइन र, यहाँभित्र जो जो असन्तुष्ट हुँदै गयो त्यो चाहिँ पार्टी परित्याग गर्दै परिचालन हुँदै गएको होइन र। अहिले पनि स्थिति त त्यही हो नि राजसभामा, बाहिरबाट विदेशी आएको त होइन, तीभित्रका असन्तुष्टि प्राणीहरू त्यहाँ छिर्या हो नि त, होइन र।
तर
अरू सुन्नुहोस् है, अर्को कुरा चाहिँ के हो भने हामीसँग श्रम गराउन सक्ने शक्ति कति छ? भिजन श्रमको होला नि त, होइन र। टेक्नोलोजी प्रयोग गर्छु भन्ने पनि टेक्नोलोजी हामीसँग कति छ? अहिले जसरी उहाँहरूले मूल्याङ्कन गर्नुभएको छ, जसरी हामीले मूल्याङ्कन गरेका छौँ, जसरी उ गरेका छौँ, त्यो होइन
त्यसो भए तपाईँलाई म सोध्छु के गर्दा भए हुन्थ्यो त? रास्वपालाई नदिएर एमाले र काङ्ग्रेसलाई मत दिए भए हुन्थ्यो?
होइन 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 उमेश सर पढ्नु न, होइन होइन पढ्नु न, मलाई राज संस्थासँग अहिले जानु नै छैन।
अनि यो गर्दा पनि नहुने, त्यो गर्दा पनि नहुने, अनि यो चुनावले राष्ट्र संस्था त घोषणा गर्दैन थियो।
हामी पढ्नु एकछिन सुन्नु न, मैले खतरा पढ्नु न,
तपाईँले देखेको खतरा के हो त? खालि चाहिँ नेगेटिभ नकारात्मक भएर गाली मात्रै गरेर अब आउनु लागेको शक्तिले पनि केही गर्न सक्दैन भनेर हुन्छ सर?
सुन्नु न सर उमेश सर, हिजो हामीले के भन्यौँ भने हामीले सबैसँग भनेका छौँ, हामी सबैका पार्टीका दैलो चारेका छौँ सर। नेपाली जनतालाई निकास दिउँ भनेका छौँ। नेपाली जनतालाई निकास भनेको तपाईँ हामी एक ठाउँ बसेर होला नि, ल आज राजसभासँग गएका सबै मान्छे चाहिँ भोलि राजावादी होलान्, राजसभामा गएका सबै मान्छे भोलि काङ्ग्रेस होलान्, त्यो विषयमा हामीले निकास भने होइन। हामीले के गर्यौँ भने एक ठाउँ बसौँ, देशमा आवश्यकता के छ त्यसलाई सम्बोधन गरौँ पहिला। आवश्यकता होला नि सर, अहिले 2/3 चाहिँ बहुमत दिँदैमा राजसभाले सबै सम्बोधन गर्न सक्छ त? सक्छ?
सक्दैन।
अर्को कुरा के हो भने यो व्यवस्थाप्रति नेपाली जनताले के भन्यो भने तिमीहरूको कुनै पनि चिज चाहिँदैन भनेर के गरिदियो, सबै बालिदियो त, होइन र? पार्टी कार्यालय बालिदियो, संसद भवन बालिदियो, के अरे अदालत बालिदियो। यो व्यवस्थाले हामीलाई लुट्नुभन्दा केही काम गरेन, सबै बालिदिएपछि त नेपाली जनताको चाहिँ नेतृत्व गर्ने पङ्क्तिलाई एक ठाउँ ल्याएर गोलमेल सम्मेलन गराउनु पर्दैन सर। तपाईँले भनेको मत दिएर ल चुनाव जितायो, हिजो त्यही मत दिएका मान्छेले लखेटेर बाले होइन नि यिनीहरूलाई, हो कि होइन भन्नु न? होइन, त्यो चाहिँ हामीले के भन्यौँ भने एक ठाउँ बसेर निष्कर्ष निकालौँ भने हो कि सर। तपाईँले भनेका कुरामा एकदम म ठिक छ, तपाईँले भनेको कुरा ठिक छ। त्यो कुरामा नेपाली जनताले मत कसलाई दियो त भन्दा आज तपाईँलाई म भन्छु मतको परिणाम हेर्ने हो भने 60% भोट खसेको छ भनेको छ, होइन? यही सरकार के भन्छ भने 80 लाख जनता बाहिर छ भन्छ। तपाईँको कर्मचारी यताउति गर्दा 10 लाख 20 लाख चाहिँ भोट नहाल्ने संयन्त्रमा छ, होइन? हिसाब गर्नुहोस् तपाईँ, कतिपय मान्छेले भोट बहिष्कार गरेको छ। तपाईँको 60% मत कसरी खस्यो मलाई बताइदिनुहोस् त। यो सरकारले भने भाषा तपाईँसँग सोध्छु मैले, कसरी खस्यो 60% मत मलाई भनिदिनुहोस् त। प्रश्न चिन्ह खडा भयो नि, भएन? र अर्को कुरा तपाईँको के हो भने अब भनेको न्यायालय आज चाहिँ तपाईँको त्यो चाहिँ भोलि समानुपातिकमा छुट्टिएका मतहरू होलान्, राजसभासँग सबै कुरा चाहिँ सबै सम्पूर्ण राजसभा भयो भन्ने कुरा होइन नि सर। राजसभाभन्दा बाहिर पनि त त्यो विद्रोह पार्टीहरू छन्, त्यो चाहिँ असन्तुष्टि क्षेमा छन्।
होइन, यो त लोकतन्त्रमा, दलीय व्यवस्थामा, प्रजातन्त्रमा सामान्य कुरा हो कि बाहिर मान्छे हुन्छन्, असन्तुष्टि हुन्छ।
पढ्नु न सर, सुन्नु न, पढ्नु न, मैले तपाईँलाई लोकतन्त्रमा चाहिँ एउटालाई चाहिँ प्रतिबन्ध गरेर अर्कालाई चाहिँ पोस्न पाइन्छ र? त्यसको नि त सम्बोधन गर्नु पर्ला नि, पर्दैन सर? मैले उमेश सरको चाहिँ मानव अधिकार चाहिँ हनन गरेर मेरो आफ्नो मानव अधिकार मात्रै खोजेर पाइन्छ र? अर्कालाई नि सम्बोधन गर्नु पर्ला नि, कि पर्दैन?
पर्छ।
त्यो गरेको देखियो कि देखिएन भने क्या? तपाईँले अहिले हिजो दलले यही तरिका गर्दाखेरि, दलले यही अवस्थामा चाहिँ दलीयकरण गर्दाखेरि आज यो अवस्था आएको होइन। हिजो तपाईँको राजालाई गाली गर्दा गर्दा 46 सालदेखि 62 63मा दलीय व्यवस्थाले चाहिँ कसलाई गाली गर्दा त राजाले गर्दा भन्यो, राजाले गर्दा भन्यो, आज पनि त्यही राजाको नाम बेचेर दलीय तन्त्र चलिरहेछ, होइन र? तपाईँ अर्कालाई गाली गरिरहँदा मैले उसलाई प्रतिबन्ध लाउनु हुन्न भन्ने चाहिँ थाहा छैन। उमेश सर र म एक ठाउँ बसेर मिलेर काम गऱ्यौँ भने पो धेरै काम हुन्छ त।
मैले उमेश सरलाई प्रतिबन्ध गरेँ भने मैले काम गर्न सक्छु होला त सर? मैले सोधेँ तपाईँलाई, आज जुन तरिकाको परिणाम खोजिरहनु भएको छ तपाईँले, जुन तरिकाको चाहिँ तपाईँको परिणाम आउँदैछ, त्यो तरिकाको परिणाम भनेको कति पर्सेन्ट मत खसेर भएको हो त? उनीहरूसँग मत कति परिणाम मत हुन्छ त? त्यसलाई मूल्याङ्कन गर्नु पर्दैन? पर्छ। र अर्को कुरा, तपाईँको लोकतन्त्रले नेपाली जनतालाई कर मात्रै लिने होइन सर, सुविधा पनि दिनुपर्छ। आज सुविधा दियो कि दिएन भन्ने कुरा प्रश्न चिन्ह हो। आज भ्रष्टाचार गरिस् तैँले, म चाहिँ चोखो छु भनिरहँदा त्योभित्र लिएका चाहिँ तपाईँको चुनाव खर्च त्यो अन्तबाट ल्याउने होइन होला उहाँहरूले। त्योभित्र चढेका व्यापारीका गाडीहरूको पैसा त त्यो व्यापारीले असुल गर्ला। ती कुरालाई मूल्याङ्कन गर्नु पर्दैन सर।
तर तपाईँले एउटा मनन गर्ने कुरा, मैले मनन गर्ने कुरा, यत्रो 7-8 लाख हाम्रा भोटर छन् भनेर, के अरे क्रियाशील छन् भनेर गफ लाउँथे, काङ्ग्रेसले गफ लाउँथ्यो, एमाले गफ लाउँथ्यो, नेकपाले गफ लाउँथ्यो। आज काठमाडौँमा यिनीहरूका मत परिणाम हेर्दा बडो दयनीय छ क्या घन्टीको तुलनामा। मान्छेले किन हाल्यो होलान् घन्टीमा, किन घन्टीलाई भोट हाल्यो होलान्, किन आकर्षण बढ्यो होला? यो चान्चुने कुरा छ, सामान्य कुरा छ। 70 वर्षभन्दा पुरानो इतिहास बोकेको काङ्ग्रेसको आज हालत हेर्नुहोस्, बदलेको काङ्ग्रेस, गगन थापाले काङ्ग्रेस बदल्यो अब हामी बदलिन्छौँ भन्थे। त्यस्तै इतिहास बोकेको नेकपा एमाले जहाँ केपी ओलीले पानी भन्न पाएका छैनन् झापामा, त्यो हालत तपाईँले देख्नु भएको छ। प्रचण्डले 20-22 वटा कम्युनिस्ट पार्टीहरू एक ठाउँमा ल्याएर मिलाएका थिए, तिनको हालत देख्नु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले राज संस्था र हिन्दू राष्ट्रको कुरा उठाएर आएको थियो, राजा र हिन्दू राष्ट्र भन्ने मान्छेहरू बहुसङ्ख्यक मान्छेहरू थिए। मत राप्रपाको एउटा सिट जोगाउन आज दयनीय अवस्थामा राप्रपा पुगेको छ। सामान्य छ कुरा, चान्चुने छ कुरा। मान्छेको आकर्षण हेर्नुहोस् त, यो कुरामा हेर्नुहोस् क्या, मान्छेले कति मानेको छ, कति घन्टीप्रति आकर्षण छ, कति राष्ट्रिय स्वतन्त्र पार्टीप्रति। भोलि उनीहरूले यो कुरालाई मनन गरेर जनताको अपेक्षालाई पुरा गर्नका लागि काम गरे भने तपाईँ हामीले सधैँभरि नकारात्मक र गाली सधैँभरि नराम्रो मात्रै देख्दैन, राम्रो हुन्छ भन्ने आशा गरौँ न।
होइन, सुन्नु न उमेश सर, तपाईँलाई मैले कहाँनिर भन्यो भने यो लोकतन्त्रको दुवाई गर्ने तपाईँहरू पत्रकार मात्रै हो।
नराम्रो हुनुपर्ने कारण के छ र?
हामीले हिजो यहाँ घटना घट्दै रहँदा तपाईँहरूलाई हामीले यो कुरा विश्लेषण गराएकै थियौँ, नगराएको चाहिँ होइन। र उहाँहरूले काम गर्न सक्नु भएन भने के हालत हुन्छ भनेर हामीले एउटा विश्लेषण गर्न पाइन्छ सर। कुरो भन्दैन, उहाँहरूले काम गर्नुभयो भने त घन्टी पार्टी भनेर चाहिँ यो चल्न सक्छ नि, सक्दैन र। भोलि त्यो उहाँहरूले काम गर्नु भने किन चाहिँ अरू मान्छे खोज्छ र खोज्दैन नि त। यो देशमा सबैभन्दा ठुलो कुरा कुन सिस्टमबाट कसरी आयो भन्ने कुरालाई खोज्नु पर्दैन सर? पर्छ नि, पर्छ होइन। अर्को कुरा घटनाक्रमलाई के हो भने मेरो चाहिँ सबै दोषी हो, मेरो चाहिँ सबै चोखो छ, अरूको चाहिँ सबै दोषी हो भन्न पाइन्छ र? पाइँदैन नि। अर्को घटनाक्रमले के देखाउँछ भने हिजो तपाईँको 24 र 25 गते नेपालमा दलीय तन्त्र थियो र सर, 23 र 24 नेपाली जनता मात्रै थिए होइन सडकमा? कुन चाहिँ व्यवस्थाका मान्छेहरू थिए त मलाई भनिदिनुहोस् न तपाईँले। आज त्यही परिणाम भनेको चाहिँ यिनीहरूले केही गर्न सकेनन्, घन्टी एउटा चाहिँ देखिया छ भनेर दिया होइन र। त उहाँहरूले काम गर्नुभयो भने त कसले त्यो उहाँहरूको विरोध गर्न सक्छ? उहाँहरूले सिस्टम, सुन्नु न सर, सिस्टम ल्याउनु पर्यो, सिस्टम गर्नु पर्यो।
हो, आशा गरौँ न।
तर के हो भने सिस्टम ल्याइरहँदा अरूलाई प्रतिबन्ध लगाएर अरूलाई चाहिँ उ गरेर भ्रष्टाचारीलाई जोगाउन थालेर उहाँहरूलाई अहिले चन्दा दिएका मान्छेहरू उहाँहरूको समानुपातिक जो जसलाई उठाउनु भएको छ त्यो घटनाक्रम त उहाँ अरू पार्टीभन्दा फरक त देखिनु भएको छैन होइन र। आज उहाँहरूले चाहिँ राजनीति गरिरहँदा भोटर कार्यकर्ताहरू आफू गएकै ठाउँमा लाखौँ मान्छे उतारिरहँदा त्यो बिना पैसाको त्यो मान्छे त उतारिएन होला उमेश सर होइन। दलीय तन्त्रमा सबैभन्दा घातक भनेको यो संविधान सभाको यो संविधान सभाले गरेको चुनावमा चुनाव नै गलत छ सर, यसको प्रक्रिया गलत छ, यसका सिस्टम गलत छन्। एउटा वडा अध्यक्षले 1 करोड खर्च गरेर चुनाव जित्नुपर्ने सिस्टम, यो सिस्टमको अन्त्य नभएसम्म के पनि हुँदैन। र अर्को कुरा, जो जो मान्छेले चुनाव जित्नुहुन्छ अहिले, जो जो मान्छेले चुनाव जित्नुहुन्छ, जो जो मान्छेले चाहिँ उ गर्नुहुन्छ, उहाँहरूले काम कति गर्न सक्नुहुन्छ त्यो फिल्डमा हेर्न बाँकीको कुरा हो। र तपाईँले जसरी वकालत गरिरहनु भएको छ, हामीले हाम्रो आशा भनेको के हो भने जो मान्छेमा चाहिँ एकदम धेरै ठुलो आशा हुन्छ नि, त्यो मान्छेलाई जो मान्छेलाई धेरै छिटो माया गरिन्छ त्यो मान्छेलाई धेरै छिटो चाहिँ के हुन्छ, तिरस्कार पनि गर्छ मान्छेले। जस्तो तिरस्कार गर्दाखेरि त्यो कुनै पनि नाम लिन नसक्ने अवस्था पुग्न सक्छ। र घटनाक्रमले एकदम ठुलो घटनाहरू चाहिँ घट्ने अवस्था देखाउँछ। र हामी जुन तरिकाले गइरहेछौँ, जुन तरिकाले एनालाइसिस भइरहेछ, जुन तरिकाले चाहिँ हामीले हिजो चाहिँ काङ्ग्रेसलाई चाहिँ सबैभन्दा ठुलो 46 पछि काङ्ग्रेसले भन्दा अरूले देश सुधार्नै सक्दैन, विकास गर्नै सक्दैन भनेको थियौँ होइन र। सबैभन्दा बढी चाहिँ कर थुपर्ने र सम्पत्ति, सरकारी सम्पत्ति बेचेर खाने पार्टीको हो काङ्ग्रेस भयो होइन। पछि एमाले त्यसमा थपियो, होइन, तपाईँको त्योभन्दा पछाडिको चुनावपछि एमाले थपिएर हरेक कुरा बेचिदियो होइन। भएका कल कारखाना, हाम्रा श्रम शक्ति सबै बेचिया छन् अहिले। र जुन पार्टीले श्रम शक्तिको कुरा गरिरहेछ, हिजो चाहिँ विदेशमा बसेका मान्छे हामी चाहिँ प्लेन चार्टर गरेर ल्याउने हो भन्ने कुरा गर्नुभएको छ। आज उहाँ सरकार बनाउँदै हुनुहुन्छ। उहाँले भने जस्तो आज विदेशमा उहाँले उद्धार गरेर ल्याउनु पर्ने अवस्थामा चाहिँ अब के छ, विश्वमा गइरहेछ। उहाँले ल्याउनु सक्नु भएन भने उहाँ कहाँ रहनुहुन्छ कि रहनुहुन्न त्यो हेर्न बाँकी छ हामीले। तपाईँले भनेका कुरा हामी जुन परिकल्पनामा छौँ उमेश सर, त्योभन्दा हामी फरक धारमा छौँ। हामीले उहाँहरूलाई, हामी त चुनाव बहिष्कार हौँ, हामी यो व्यवस्थाको चुनाव हाल्दैनौँ भनेर मैले त गणतन्त्रको चुनाव हालेकै छैन, भोटमा भाग लिएकै छैन। र यो गणतन्त्रको अहिले अब अर्को रमाइलो लाग्दो कुरो के भयो भने तपाईँको भोटको सङ्ख्या खसेको सङ्ख्या हेर्ने हो भने त्यहाँ पनि डाउट भएको अवस्था छ अहिले। किनभने हामी कहाँ चाहिँ नागरिकता, मतदाता परिचय पत्र होइन, के अरे तपाईँको चाहिँ अर्को आइडेन्टिटी कार्ड, के अरे राष्ट्रिय परिचय पत्र, यी सबै कुरालाई उ नगरेर कतिपय ठाउँमा सहमतिमा भोट खसालिएको अवस्था छ होइन। यसले पनि एउटा दुर्घटना गराउँछ सर। हामी कहाँ नेपाली जनतालाई सधैँ लुटिरहने हो कि नेपाली जनतालाई निकास दिने हो, त्यो हेर्न बाँकी छ। र अर्को कुरा चाहिँ के हो भने अहिले जति मान्छे हुन् उहाँहरूले चाहिँ प्रधानमन्त्री कसरी बनाउनु हुन्छ, कस्तो तरिकाले बन्छ, अथवा उहाँहरू जितेर गइरहँदा उहाँहरू चाहिँ भोलि गएर चाहिँ काङ्ग्रेस एमाले भन्दा फरक हुनु भएन भने उहाँहरूलाई नेपाली जनताले पूजा गरेर राखिरहन्छ भन्ने अवस्था देखिँदैन। र एउटा कुरा अर्को कुरा के हुन्छ भने नेपाली जनताले चुनाव खोजेको अवस्था देखिँदैन सर। अहिले पनि जुन चुनाव भयो त्यो चुनावमा कति पर्सेन्ट भोट खस्यो होला भन्ने अध्ययन गर्ने हो भने मेरो पर्सेन्टमा 40 देखि 45% होइन त्यो भोट खसेको छ। र मलाई जहाँसम्म लाग्छ नो भोटको सिस्टम भइदिए भए उहाँहरूले यो चुनाव वैधानिक पाउनुहुन्न थियो। र अर्को गर्दै जाँदा कुरा गर्दै जाने क्रममा चाहिँ के चाहिँ हो भने हामीले अहिले पनि रासपाको सफल कार्यकालको लागि शुभकामना दिन्छौँ। गर्न सकेन भने नेपाली जनताले उहाँहरूलाई छोड्नेवाला छैन।
त्यो त जो आए पनि छोड्नेवाला छैन।
होइन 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 सर, तपाईँको चाहिँ हिजो यो व्यवस्थाको अन्तिम चाहिँ मान्छे भनेको अहिलेको रासपा हो, यो व्यवस्थाको अन्तिम दल भनेको अहिलेको रासपा हो। नेपाली जनताले हेर्न बाँकी भनेको उहाँहरूलाई मात्रै हो, किनभने के के न गर्छु भन्नुभएको छ उहाँहरूले। र सिस्टम चाहिँ कुन सिस्टममा आउनु भएको छ नि, यही सिस्टममा आउनु भएको छ। संविधान यही छ, भ्रष्टाचारी तन्त्र यही छ, उहाँहरूमा आउने मान्छे पनि त्यहाँभित्रबाट काहीँ न काहीँ त्यो भित्र संयन्त्रबाट आउनु भएको छ। हिजो मैले एउटा मूल्याङ्कन गर्थेँ क्या सर, म एउटा कम्युनिस्ट धारबाट आएको मान्छे, माओवादीको विरोध गरेँ। मैले विरोध गरेर उहाँहरूले के भन्नुहुन्थ्यो भने त सामन्ती भन्नुहुन्थ्यो मलाई। म सामन्ती नै हो, राष्ट्रवादको मुद्दा बोकेर हिँड्ने मान्छे सामन्ती हुन्छ भने मैले आजसम्म नेपालको लागि नेपालमा कतिपय कामहरू गरेको छु, मेरो आफ्नो तरिकाले गरेको छु। फिल्डमा नेपाली जनतालाई सुसूचित गर्न म हरेक चोटि तपाईँसँग बोलेर आइरहेको छु। यो दोस्रो वर्षमा प्रवेश गरेको छु म, होइन। मैले कति पम्पलेट बाँडेको छु। मैले नेपाल र नेपाली जनताको लागि एउटा चाहिँ निकास दिउँ भन्ने सोच मात्रै हो मेरो कुनै अहिलेसम्म एक रुपियाँ मलाई कसैले दिएको अवस्था छैन। तर यहाँ यसो गरिरहँदा मलाई हरेक मान्छेले के भन्छ भने त एक्लै छस्, तँलाई कसैले सहयोग गर्दैन। ठिक छ, म राष्ट्रको लागि, धर्मको लागि र नेपाल र नेपालीको लागि म एक्लै भए पनि लड्न तयार छु। एक दिन त मेरो मुद्दाले त्यो ठाउँ आउँछ र त्यो ठाउँ आउँदा मैले के देखाउनुपर्छ भने नेपाललाई निकास दिनुपर्छ मैले, र म त्यो निकासमा लडाइँ गरिरहेको छु उमेश सर। यहाँसम्म आइसक्दा दलीय तन्त्रले नेपाली जनतालाई निकास दिन सकेन, दिँदैन पनि। र यो दुई तिहाईका मतहरू नतुल्युन्। जसरी 79को चुनावलाई हामीले अवैधानिक चुनाव भनेका थियौँ, किनभने एउटा दलले अर्को दलमा भोट हाल्ने सिस्टम अवैधानिक छ, दलीय तन्त्र बाँकी छैन भनेका थियौँ। त्यो चाहिँ तपाईँको भदौ 23 र 24मा जलेर के भयो, खरानी भयो। अहिले त्योभन्दा पनि खतरनाक तरिकाले चुनाव भएको छ, त्योभन्दा पनि खतरनाक तरिकाले, किनभने राष्ट्रिय सभा छ। अहिले त यस्तो अवस्था छ उमेश सर, नेपाली जनतालाई तलब खुवाउन सक्ने अवस्था छैन, होइन। स्थानीय चुनाव गराउनु छ, स्थानीयका कतिपय चुनावहरू मरेका सरेका के के चुनाव गराउनु पर्छ अरे, होइन। त्यसपछि 84मा प्रदेश चुनाव गराउनु छ, होइन। चुनावै चुनाव भन्दा केही छ र छैन नि।
छैन।
त्यो चुनावलाई हामी चाहिँ काम गर्न सक्छौँ सक्दैनौँ? अहिलेको चुनावको 1 खर्ब रुपियाँ चाहिँ नेपाली जनताले तिर्नुपर्छ त्यो ऋण, अरूले तिर्ने होइन। नेपाली जनतालाई ऋण लाएर गरिएको चुनाव सधैँ वैधानिक भएन भने नेपाली जनताले चुनाव सधैँ खोज्दैन।
होइन, अवैध कसले भन्ने के चुनाव अवैध कसले भन्ने पनि?
के चिज सुन्नु न सर, 84को चुनाव अवैध भने हो र? सोधे मैले तपाईँलाई।
होइन, भइहाल्यो त सर, अब देश त लयमा गयो, गतिमा गयो, अनि तपाईँहरूले बाहिर विरोध गर्यो।
सुन, मैले के भने सर, देश लयमा गयो कि गएन, गतिमा गयो कि गएन भने प्रधानमन्त्री बन्नु पर्ला होइन, मान्छे चाहिँ मन्त्री बन्नु पर्ला, काम गरेर हेर्न पर्ला। त्यति गयो लयमा गयो भनेर भनिदिनु तपाईँले हेर्न बाँकी होला नि त। आज त मतगणना हुँदैछ, हेर्न दिनुहोस् न यसलाई, किन चिन्ता मान्नुहुन्छ तपाईँ? तपाईँ भोलि यो चुनावै वैधानिक होइन भनेर चाहिँ मुद्दा पऱ्यो अथवा यो चुनावमै चाहिँ भोलि भिडन्त भयो, भोलि चाहिँ मान्छेहरू सडकमा मारिन थाले भने के हुन्छ?
होइन, लोकतन्त्रमा हारजित भन्ने कुरा हुन्छ। लोकतन्त्र मान्ने दलहरू, डेमोक्रेसीमा विश्वास गर्ने दलहरू, निर्वाचनमा विश्वास गर्ने दलहरू एउटा चुनाव हारे स्वीकार्छन्, रास्वपाले सरकार चलाउँछ, फेरि अर्को पटक चुनाव भइहाल्छ नि सर।
ए सर
के चुनाव हार्दैमा मारामार गर्ने हो र भने के?
सुन्नु न, यो देशमा लोकतन्त्र थियो, लोकतन्त्रमा दलीय चुनाव हुन्थ्यो भने 79को चुनाव लोकतान्त्रिक भएको हो त? तपाईँलाई सोधेँ मैले, के लोकतान्त्रिक चुनाव भएको हो त्यो? कुन लोकतन्त्रको कुरा गर्दै हुनुहुन्छ? जुन देशमा जनताले न्याय पाउँदैन, जुन देशमा जनताले सधैँ कर मात्रै तिरिरहनुपर्छ, लुटिरहनुपर्छ, त्यो देशमा लोकतन्त्रको कुरा गर्ने?
भनेपछि
जुन देशमा मानव अधिकार छैन, जुन देशमा चाहिँ तपाईँ त्यही रवि लामिछानेको ड्राइभर लडेर मर्दा त्यसको चाहिँ छिनोफानो भएन, त्यो एउटा मान्छेले आत्महत्या गरिरहँदा भिडियो सार्वजनिक हुँदा त्यसको कुनै छिनोफानो भएन। आज त्यत्रो जेनजीहरू मरे, जुन जेनजीहरूको रगत चाहिँ जेनजीहरू सडकमा छन् तिनीहरूको कुनै छिनोफानो छैन। आज पोस्टमार्टम भएन तिनीहरूको, किन भएन सर? तपाईँ लोकतन्त्रको कुरा गर्ने यो देशमा? दलीय तन्त्र, लुटतन्त्र भएको देशमा लोकतन्त्रको कुरा गर्नुहुन्छ तपाईँ? कहाँ छ लोकतन्त्र? लोकतन्त्रको अर्थ के हो मलाई भनिदिनुहोस् न त तपाईँ।
अब सरकारमा 2/3 बहुमत जितेर रास्वपा आउँछन्, सरकार चलाउँछन्।
लोकतन्त्रको सुन्नु न, पढ्नु न सर,
अब राज संस्थाको मुद्दा, हिन्दू राष्ट्रको मुद्दा के हुन्छ? अब सङ्घीयताको मुद्दा, तपाईँहरूको मुद्दा त सधैँ ओझेलमा पर्यो।
के चिज
अब के गर्नुहुन्छ अब?
हाम्रो मुद्दा ओझेल्नु पर्दैन। सुरुवात भयो, तपाईँ म गलत छैन भने 2017को संविधानमा हामी पञ्चायत ल्याएर देखाउँछौँ तपाईँलाई। यो दुई तिहाई मत हेर्दै जानु होला के हुन्छ। तपाईँले भने जस्तो अवस्था छ कि छैन भन्ने कुरा हो भने लोकतन्त्रको कुरा थियो भने राजा महेन्द्रको पालामा थियो लोकतन्त्र। नेपाली जनताले कमसेकम श्रम गरेर एक छाक भात आनन्दसँग खान पाएको थियो। अब हेर्दै जानुहोस् न, तपाईँको भोलि गएर विश्वयुद्ध चर्किगयो भने त्यो नेपाली जनता हामीले उद्धार गर्न सकेनौँ भने के हालत हुन्छ? नेपालभित्रै रोजगारी भइरहेको भए यो अवस्था त आउँदैन थियो नि, के आउँथ्यो? तपाईँले भनेको जस्तो, मैले भने जस्तो समय छैन उमेश सर। तपाईँ आज जुन कुराको वकालत गर्दै हुनुहुन्छ दुई तिहाई बहुमतको, तपाईँ दुई तिहाई बहुमत हामीले धेरैवटा हेरिसक्यौँ यो देशमा। मैले नै तपाईँको 46 पछि दुई तिनटै हेरिसकेँ। आज विश्वको घटनामा कतिवटा चुनाव भएछन् भनेर हेर्दाखेरि तपाईँको नेपालमा यो 6 महिनाभित्र नेपालका धेरै, नेपाल लगायत धेरै देशहरू एसियाका देशमा चुनाव भएको रेकर्ड छ, तर सबैले निकास पाएको छैन उमेश सर। यो निकास होइन। मलाई यहाँसम्म लाग्छ रास्वपा सच्ची नै हो भने अझै पनि निकास निकाल्नलाई सर्वपक्षीय बैठक बोलाउनुपर्छ उसले, यदि चुनावको परिणाम निकाल्ने हो भने। भएन भने के हुन्छ त्यो पनि थाहा छैन सर। किनभने तपाईँको जुन तरिकाले अहिले चुनाव गरिएछ, जुन तरिकाले चुनाव भएको छ, जुन तरिकाले नेपाली जनताले भोट हालेको छ, 45% को मात्रै देश होइन होला सर। मलाई जहाँसम्म लाग्छ नेपाली जनता त नभए 3 करोड जनतामा 45% को मात्रै भोट हो भने त ठिक छ।
सधैँभरि यही 60 61 खस्या त हो, योभन्दा अगाडि पनि 61.6% खस्या थियो।
ए सर, कागजमा खटेर भएन नि त। मलाई तपाईँलाई भनिदिनुहोस् न, निर्वाचन मतदान परिचय पत्र किन लागू गरेको? भोट सुन्नुहोस्, भोट हाल्न काम लाग्दैन भने त्यो नेपाली जनताको पैसा किन खर्च गरे? पहिलो नम्बर सोधिदिनुहोस्।
आधा मान्छे बाहिर छन् नि सर, आधा मान्छे बाहिर छन्।
पहिले मेरो कुरा सुन्नु न। हो, तपाईँले भनेको कुरा आधा मान्छे बाहिर छन् भने 60% भोट कसरी खस्यो मलाई भनिदिनुहोस् त। तपाईँको सरकारमा भनिदिनुहोस् मलाई, 60% भोट कसरी खस्यो सोधिदिनु न।
होइन न, 1 करोड 89 लाख मतदाता छन्।
एकदम
1 करोड 89 लाखमा झन्डै 1 करोड मत खसेपछि 60 लाख भएन, 60% भएन।
आधा मान्छे 1 करोडमा त आधा मान्छे विदेशमा छन् भने विदेशमा भएका मान्छेको पनि मतदाता परिचय पत्र होला नि, यो देशमा छैन र।
अनि ती मान्छे आएन नि त मत हाल्न।
सुन्नु न, त्यो नभएपछि आधा मान्छे विदेशमा भएपछि कसरी आधा हुन्छ मलाई बताइदिनुहोस् न तपाईँले।
होइन, मत हाल्दाखेरि त आयो नि त धेरै मान्छे, नभए कहाँबाट खर्च त?
कसरी आयो भने 20 लाख मान्छे त अहिले यो खाडीमा फसिरहेछ सर।
होइन, यो हाम्रो बेकारका कुरा हुन्छ सर, होइन?
होइन होइन, बढ्नु सर, नेपाली जनतालाई झुक्क्याइँदैछ पहिलो नम्बर। दोस्रो नम्बर हामीले के भन्यौँ भने रास्वपाले नेपाललाई निकास दियोस्, नेपाली जनतालाई। नेपाली जनतालाई निकास दिएन भने हिजो दल जसरी लखेटिया थियो त्यसरी लखेटिनुपर्छ। दुईटा नम्बर। तपाईँले भने जस्तो 60% मत खस्नलाई नेपाली जनता सबै नेपालमा हुनुपर्छ सर। किनभने कर्मचारीले भोट खसाल्दैन, यो कुरा मान्नु होला तपाईँ, किनभने प्रत्यक्ष खसाल्न पाउँदैन होइन कर्मचारीले, होइन। दोस्रो भनेको चाहिँ कतिपय मान्छेले बहिष्कार गरेर बसेको अवस्था छ। तपाईँ जानु भएन, म गइनँ, म जस्ता धेरै मान्छे गएका छैनन् होइन। तपाईँ 60% कसरी खस्छ मलाई मूल्याङ्कन गरेर देखाइदिनु होला। र अर्को कुरा चाहिँ के हो भने अहिलेसम्म जति काम भएको छ नेपाली जनतालाई झुक्क्याइँदैछ। नेपाली जनता सधैँ चुप लाएर बस्नेवाला छैन। नेपाली जनताले न्याय खोजेको त त्यो न्याय दिने वातावरण गर्न सकिएन भने दलीय तन्त्रको अन्तिम लडाइँ हुँदैछ।
तपाईँले त्यो भनिरहँदा अब दुई तिहाईको सरकार आउँछ, स्मुथली देश चल्छ, तपाईँहरू बाहिर बसेर अङ्गुर अमिलो छ भनेर फ्याउरोले भने जस्तो अङ्गुर अमिलो छ भनेर बस्ने हो, बालेन प्रधानमन्त्री हुन्छन्, रास्वपाले सरकार चलाउँछ, जनताको अपेक्षा पुरा गर्छ, तपाईँहरू विरोध गरिराख्नु, संविधान यही संविधान अन्तर्गत बहुमत आइहाल्यो, तपाईँहरू हिजो चुनाव हुँदैन भन्नुहुन्थ्यो, चुनाव भइहाल्यो, यो बर्बाद हुन्छ। तपाईँहरूले त्रास, चित्कार, डरलाग्दो अवस्था बाहेक केही पनि देख्नु भएन, मुलुक त सही बाटोमा गइसक्यो।
हेरौँ न, हेर्नुभन्दा के छ र बाँकी होइन।
त्यही त हेर्नुभन्दा
तपाईँले भने जस्तो हिजो काङ्ग्रेसले गिरिजाको काङ्ग्रेसको एकलौटी पख्नु न सर, तपाईँले फरक हो भनेर त देश यही हो, जनता यही हुन् र नेता तिनी हुन्।
त्यो उदाहरण नदिनुहोस् क्या, तर अहिले फरक हो क्या स्थिति।
फेरि त्यही काङ्ग्रेसबाट आएको राज्यसभामा गएको हुन्, त्यही एमालेबाट आएको राज्यसभामा गएको हुन्, माओवादीबाट असन्तुष्टि राज्यसभामा गएको हुन्। यो तपाईँ त्यो नभन्नुहोस्। हिजो त्यही बालेनले रवि लामिछानेलाई गाली गर्ने मान्छे पनि त्यही हो र रवि लामिछाने त्यही बालेनलाई गाली गर्ने मान्छे पनि त्यही हो, अरू कोही होइन।
त्यो राजनीतिमा हुन्छ क्या, शत्रु मित्र भन्ने कुरा हुन्छ।
हो, त्यो राजनीतिमा हुन्छ भने भोलि त्यो राजनीतिमा चाहिँ भोलि दुई तिहाई बहुमत आउँदा पार्टी चाहिँ प्रधानमन्त्री बनाउन नसक्ने नि हुनसक्ला नि त। त्यही हुने होइन र? हिजो भएको त्यही हो नि, होइन र? हिजो काङ्ग्रेस र एमाले मिल्दा पनि त्यही भएको होइन, माओवादी र एमाले मिल्दा पनि त्यही भएको, अब पनि हुने त्यही होला नि त। त्यो पनि हुनसक्छ नि, होइन र?
हो,
तपाईँले भने जस्तो लयमा ठुरुक्क लाएर चाहिँ के हो भने जाने त होइन होला, होइन?
भनेपछि
यो अनियन्त्रित अवस्थाको बेला भनेको अहिलेको भनेको एउटा उथल पुथल बेला छ क्या सर। जुन तरिकाको उथल पुथल देखिरहेको छु मैले, त्यो राम्रो देखिरहेको छैन। म हिजो चाहिँ केही नभए नि पाटनका केही बुथहरू घुमेको थिएँ मैले घुमिरहँदा देखिरहेको थिएँ, उहाँहरू चाहिँ पर्यवेक्षकको भोट लाउनु भएको, कोट लाउनु भएको थियो, उहाँहरूले कहाँ गएर घन्टीमा भोट हाल्नुहोस् न है भनेर भन्दै हुनुहुन्थ्यो। यो देशको अवस्था त्यस्तो थियो। तपाईँको चाहिँ अब तपाईँले कति ठाउँमा सुनिहाल्नुभयो होला, राजदूत आफै चाहिँ तपाईँको भैँसेपाटीमा एउटा बुथमा गएको भन्ने समाचार चाहिँ एउटा छापिएको थियो। त्यो कति सत्य हो मलाई पनि थाहा छैन। आज नेपालमा नेपाली जनताले चुनाव गराइरहँदा नेपाली जनताको वकालत गर्नुपर्ने मान्छेहरूले वकालत गर्न सक्ने अवस्था कहीँ पनि छैन। र यहाँ यी दरिद्रीहरूको अन्त्य हुनुपर्छ। त्यो दरिद्रीहरूको अन्त्य हुँदा को को मासिने हुन्, कसरी मासिने हुन् थाहा छैन।
भने दुई तिहाईले पनि समस्या समाधान गर्नेवाला छैन।
तपाईँ के लाग्छ, तपाईँलाई के लाग्छ?
होइन, हामी त लाग्छ समाधान होला,
होइन, तपाईँको योभन्दा अगाडि जति देखाएको छौँ हामीले त्यो मलाई चाहिँ लाग्दैन, किनभने संयन्त्र अर्को छैन, सिस्टम अर्को छैन। हिजो तपाईँको चाहिँ नेपाली जनताले सबै कुरा जलाइसक्दा संविधान कोल्याप्स गरेर अन्तरिम संविधान गठन गरेर सर्वपक्षीय सम्मेलन गराएर ल्याएको भए त्यसले निकास एउटा दिन्थ्यो।
यो निकास दिँदैन।
तर अहिलेको निकास हेर्न बाँकी छ, निकास हामीले देखेका छैनौँ। यदि निकास गरिदिनु भयो भने उहाँहरूलाई हामीले अहिलेदेखि नै शुभकामना दिएका छौँ। उहाँहरूले गर्ने काम उहाँको। आज तपाईँको दल, तपाईँले अघि नै कुरा उठाइसक्नुभयो, हिजो 15 वर्ष युद्ध लडेर, 17 वर्ष युद्ध लडेर 17,000 मान्छे मारेर नेपाली जनतालाई चाहिँ निकास दिन भनेर आएको रक्तपातपूर्ण चाहिँ जनआन्दोलन गरेका मान्छे आज कहाँ छन्? कति कार्यकर्ता थिए उहाँसँग भनिदिनुहोस् त मलाई, कहाँ छ? हिजो यत्रो इतिहास बोकेको म नेपाली काङ्ग्रेस हो, म चाहिँ प्रजातान्त्रिक हो भन्ने काङ्ग्रेसका कार्यकर्ता कहाँ गए? म एमाले हुँ, म सिङ्गो देश नै मभन्दा बाहेक कोही पनि छैन भन्ने कार्यकर्ता कोही?
भनेपछि यो निकास होइन, झन् समस्या भयो भन्ने तपाईँको निष्कर्ष हो।
के लाग्छ तपाईँलाई?
म त निकास जस्तो लाग्छ, अब हेरौँ
तपाईँलाई निकास लाग्छ त्यो गर्नुहोस्, होइन? हामी नेपाली जनताको बुद्धि सुध्रियोस्।
तपाईँलाई लाग्दैन।
यदि नेपाली जनता सुध्रिएन भने ठुलो दुर्घटना गर्दैछ। नेपाली जनताले एउटा चाहिँ के कुरालाई चाहिँ ध्यान दिनु पर्यो भने नेपाली जनता एकताबद्ध हुन सिकौँ। पार्टी होइन, पार्टीले निकास दिँदैन, दलीय तन्त्रले निकास दिँदैन। नेपाली जनता पहिला एकताबद्ध बन्न सिकौँ, नेपाली नेपाली भएर एउटाले अर्कालाई सहयोग गर्न सिकौँ। दल र दलीय व्यवस्था नेपालको निकास होइन।
हस्, महत्त्वपूर्ण समय र संवादका लागि यसलाई हार्दिक धन्यवाद।
हस्, धन्यवाद। पशुपतिनाथले सबैलाई रक्षा गरून्। हस्, धन्यवाद। धर्म र धर्मले रक्षा गरोस्, हामीले यही भन्छौँ, योभन्दा अरू केही छैन सर। सद्बुद्धि आओस्। हस्, धन्यवाद।